नेपालको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसका लागि वर्ष 2018 मिश्रित रह्यो। वर्षको सुरुवात खराब रहेको कांग्रेसका लागि अन्तिम समय सकारात्मक सन्देश दिन सफल भयो। वर्ष 2017मा सम्पन्न भएको चुनावमा नराम्रोसँग पराजय भोगेको कांग्रेसमा 2018को सुरुवातबाट नै पार्टीको आलोचना सुरु भयो। विशेष गरेर कांग्रेस नेतृत्वको अदूरदर्शिताका कारण पराजय भोग्न परेको भन्दै युवा पंक्तिले पार्टी नेतृत्वको चर्को आलोचना गरे। गर्भिलो इतिहास बोकेको कांग्रेसमा नीति र नेतृत्वमा पुरानै पुस्ताको हालीमुहाली रहेको भन्दै युवा पंक्ति सङ्गठित रूपमा नै लाग्यो। कांग्रेस युवाको सक्रियतालाई देशैभरका कार्यकर्ताले पनि साथ दिए। पार्टीमा विशेष महाधिवेशनको माग पनि चर्को रूपमा उठ्न थाल्यो। प्रतिकूल समयमा गुज्रेको कांग्रेसमा सभापति शेरबहादुर देउबा विरुद्धको अभियानमा पदाधिकारी नै लाग्न थाले। स्थानीय, प्रदेश र सङ्घीय तहमा निकै कमजोर देखिएको कांग्रेस तिनै तहका सरकार विरुद्ध सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको आरोप लाग्यो। वर्ष 2018 अवधिभर कांग्रेसको नेतृत्व पंक्तिले थिरले सास फेर्नसम्म पाएन। कांग्रेसभित्र रहेका भातृ सङ्गठन पनि पार्टीप्रति सकारात्मक हुन सकेनन्। लामो समय चुनाव गराउन नसकेको कांग्रेसमा भातृ संस्था निष्क्रिय देखिए। यसबाट पनि पार्टी नेतृत्व कार्यकर्ता तहबाट आलोचनाको शिकार बन्यो। प्रतिकूलतामा गुज्रेको कांग्रेसका लागि वर्ष 2018को अन्त्य भने सुखद रह्यो। 6 वर्षपछि पहिलो पटक बसेको कांग्रेस महासमिति बैठकले कांग्रेसलाई एक ठाउँमा उभ्याउन सफल भयो। 13औं महाधिवेशन यता चिरा चिरा परेको कांग्रेसलाई महासमिति बैठकले एक ठाउँमा उभ्याउन सफल भयो। नैरस्यताको पोको बोकेर काठमाडौँ आएका महासमिति सदस्य एकताको सन्देश बोकेर गाउँ फर्कन पाए। आफ्नो नीतिलाई प्रादेशिक संरचनामा लगेको कांग्रेसमा सभापतिको अधिकार बाँडफाँड भयो। सबै अधिकार सभापतिमा निहित हुँदा पार्टी निरङ्कुश भएको आरोप लगाएका कार्यकर्ताको मुख थुन्न कांग्रेस सफल देखियो।